यति ठूलो विमान दुर्घटनामा आफूहरू जोगिँदा उनीहरूले अब त बाँचिएला भन्ने कल्पना गरेका थिए। तर जब उनीहरूको जम्काभेट ती नरभक्षी जातिहरूसँग भयो, तब उनीहरूको होसहवास उड्यो। अब उनीहरूसँग भगवानलाई प्रार्थना गर्नु सिवाय अर्को विकल्प थिएन। तर सबैभन्दा आश्चर्यको कुरा त के थियो भने यो जातिका मानिसहरू केवल मुस्कुराउँथे अनि उनीहरूलाई खाना खुवाउँथे र बचाउन मद्दत गर्दथे। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी द्वितीय विश्वयुद्धका केही घटनाहरूको बारेमा बताउनेछौँ, जसलाई सुन्दा तपाईलाई अनौठो लाग्नेछ। एउटा लाइफ बोटमा 5 जना। द्वितीय विश्वयुद्धका बेला जापानी समुद्री जहाजमा युद्धमा पराजित भएका एक अमेरिकन कैदी केल्भिन ग्रेफे भात पकाइरहेका थिए। त्यतिबेला उनले एकाएक जहाजमा रहेका अन्य कैदीहरू कराएको आवाज सुने। मतलब उनीहरूको जहाज नजिक अमेरिकी जहाज आउँदै थियो। एकपटक त केल्भिन गेभ्रे निकै खुसी भएका थिए, किनकि अब उनीहरूलाई अमेरिकी सिपाहीहरूले उद्धार गर्नेछ। तर यसको ठिक विपरीत त्यस जापानी जहाजमाथि ती अमेरिकी सैनिकहरूले अन्धाधुन्द आक्रमण गरे र जापानी जहाजलाई नष्ट गरिदिए। तर क्याल्भिन गेफ्रे भने ध्वस्त भएको जहाजमा जिउँदो फँसेका थिए। केही बेरमा उनले आफू जस्तै अन्य 4 जना जिउँदा अमेरिकन फेला पारे, जो त्यो हमलापछि पनि बाँचेका थिए। उनीहरूले ध्वस्त भएको जहाजको भग्नावशेषबाट एउटा लाइफ बोट फेला पारे। त्यही लाइफ बोट अनि जहाजको केही भागमा तैरिँदै उनीहरू 5 जना चीनको सीमातर्फ लागे। यात्राका बेला उनीहरूले भयङ्कर आँधीको सामना गर्नु पर्यो। निकै दुःख कष्ट सहँदै उनीहरूले समुद्रमा करिब 480 किलोमिटर यात्रा गरे। पछि चिनिया माझीहरूले फेला पार्दा उनीहरूले केल्भिन गेफ्रे सहितका साथीहरूलाई आफ्नो डुङ्गाबाट किनारासम्म ल्याई उद्धार गरे। चिनिया माझीहरूले उनीहरूलाई खाना खुवाए अनि कपडा पनि दिए। केही दिनपछि माझीहरूले उनीहरूलाई घर फर्काइदिए। गोली लागेपछि पनि उडान भरियो। सन् 1942मा सेब्रु सकाईले जापानको सबैभन्दा ठूलो उडान भरेका थिए। त्यसलाई शत्रुको बमवर्षक विमानले घेरेको थियो। बमवर्षकको गोलीले सकाईको विमानलाई ढाक्यो। तीमध्ये एक गोली सकाईको अनुहारमा लाग्न पुग्यो। सकाईको दाहिने आँखाको दृष्टि गुम्यो, तर उनको देब्रे आँखा भने सकुशल थियो। यस्तो भयानक परिस्थितिमा पनि सकाईले एउटा नायक सरह हिम्मत देखाए अनि 4 घण्टामा उनले 1050 किलोमिटरको दूरी पार गरी घर फर्किए। त्यो अवधिमा उनको आधाभन्दा बढी शरीरले काम गर्न छोडिसकेको थियो, तर यति हुँदाहुँदै पनि उनी सकुशल उत्रिन सफल भए। यो घटनालाई इतिहासकै साहसी घटनाको नामले चिनिन्छ। गोहीले भरिएको दलदलमा जापानी सैनिक। जनवरी 1945मा ब्रिटिस सैनिकको हमलापछि जापानी सैनिकको एक समूह रामरी आइल्यान्डबाट पछाडि सर्न बाध्य भयो। दलदलको बीचबाट 1000 जापानी सैनिक भागिरहेका थिए। उनीहरूले त्यो बाटो सुरक्षित छ भन्ने सोचेका थिए, तर 16 किलोमिटर टाढासम्मको दलदलमा गोहीको राज थियो। तीमध्ये केही गोही त 500 किलो तौलभन्दा पनि ठूला थिए। घाइते सैनिकको रगतले गर्दा गोहीहरू उनीहरूतिरै आकर्षित भइरहेका थिए। त्यसपछि गोहीहरूले जापानी सैनिकमाथि बेतोडले हमला गर्न थाले। दलदलमा गोहीले कतिबेला कताबाट कसलाई हमला गर्छ भन्ने उनीहरूलाई पत्तो नै हुँदैनथ्यो। यसरी एक एक गरेर गोहीले सैनिकलाई दलदलभित्र तानिरहेका थिए। दलदल पार गर्दासम्म 1000 सैनिकमा केवल 400 सैनिक मात्र बचेका थिए। 133 दिन समुद्रमा। पुनलिम ब्रिटिस जहाजमा खाना बनाउने र सर्भिस गर्ने काम गर्थे, जसले सोरनामबाट यात्रा गरिरहेको थियो। जब ऊमाथि दुश्मनका जहाजले उसको जहाजमा हमला गर्यो, तब कोललिमले लाइफ ज्याकेट लगायो र जहाज विस्फोट हुनुभन्दा केही सेकेन्ड अगाडि नै समुद्रमा हाम फाल्यो। त्यो घटनामा ऊ मात्रै एक्लो बचेको थियो। उसले त्यही ध्वंस भएको जहाजबाट सानो डुङ्गा निकाल्यो र त्यसमा चढ्यो अनि एक्लै अज्ञात यात्राका लागि निस्कियो। डुङ्गामा रासन सकिएपछि कोललिम पानी र भोजनका लागि तडपिन थाल्यो। त्यसपछि उसले टिनको बट्टाबाट चक्कु बनायो र त्यसबाट एउटा चरा मार्यो। उसले त्यो चरालाई प्रयोग गरेर सार्क फसायो अनि त्यही सार्कको रगत र मासु खाएर आफ्नो भोक तिर्खा मेटायो। लिमलाई धेरै अमेरिकी र जर्मन जहाजहरूले देखेका थिए, तर प्रत्येकले उसलाई देखेर पनि नदेखे जस्तै गरे। पछि ब्राजिलका माझीहरूद्वारा 133 दिनपछि उसलाई किनारामा लगेर उद्धार गरेका थिए। फाइटर विमानको चोरी। सोभियत लेफ्टिनेन्ट कुज्जिन सोभलाई एउटा जर्मन पाइलटले विमानमा गोली हानेपछि उनको विमान दुर्घटनाग्रस्त भएर खुल्ला चौरमा खस्यो। लेफ्टिनेन्ट हत्तपत्त विमानबाट ओर्लिएर टाढा भागे। त्यसपछि उनको विमानमा विस्फोट भयो। यता लेफ्टिनेन्ट भने नजिकै रहेको झ्याङमा लुकेर बसिरहेका थिए। जर्मन पाइलटले ऊ मर्यो कि मरेन भनेर हेर्नका लागि आफ्नो विमानलाई भुइँमा ओह्राल्यो। जब पाइलट विमानबाट बाहिर आएर त्यो दुर्घटनाग्रस्त विमानको अवशेषलाई हेर्दै थियो, तब झ्याङमा लुकेर बसेको लेफ्टिनेन्ट चुपचाप त्यो पाइलटको विमान चोरी जर्मन एयर स्पेसलाई छल्दै आफ्नो घरतिर फर्किए। पाइलटको 18 दिनसम्म जंगलमा बास। जब जर्मन सैनिकले एलेक्सी मरिसिभको विमानमाथि गोली हाने, तब ऊ जर्मन नियन्त्रित क्षेत्रमा फस्न पुग्यो। उसको घाउबाट रगत बगिरहेको थियो अनि ऊ आफ्ना खुट्टा पनि चलाउन सकिरहेको थिएन, तर ऊ जीवित रहन चाहन्थ्यो। मरिसिभ बिस्तारै जंगलबाट निस्किँदै सोभियत क्षेत्रसम्म पुग्ने बाटो पछ्याइरहेको थियो। उसका खुट्टामा यति नराम्रोसँग चोट लागेको थियो कि ऊ उभिन पनि सकिरहेको थिएन। उसले 18 दिन लगातार शरीरलाई जमिनमा घिसार्दै कष्टदायी यात्रा गर्यो। आफ्ना मानिस भएको ठाउँसम्म पुग्दा उसको अवस्था यति खराब भएको थियो कि अन्तत उसका खुट्टा नै काट्नुपर्ने भयो। नक्कली खुट्टा जडान गरेपछि मरिसिभले फेरि युद्धमा भाग लियो। नरभक्षीले भरिएको जंगल। 1945 मेमा न्युगिनीको एउटा विमान जंगलमा दुर्घटनाग्रस्त भयो। मौसम खराब थियो, त्यसैले पाइलटले बादलका बीच केही देख्न सकिरहेको थिएन। चारैतिर बादलले घेरेको उसको विमान अन्तत एउटा पहाडको छेउमा दुर्घटना हुन पुग्यो। पाइलटको त्यो गल्तीले 19 जना मानिसको मृत्यु भयो र बचेका मानिस पनि 260 किलोमिटर पर कतै अनकन्टार जंगलमा फस्न पुगे। त्यो जंगलमा बसोबास गर्ने एउटा जाति धेरै नै खतरनाक थियो। मतलब त्यो जाति नरभक्षी थियो, अर्थात् उनीहरूले मानिसलाई भेटेमा मानिसलाई मारेर त्यसैको मासु खान्थे। तर दुर्भाग्य यहाँ उनीहरू त्यही जातिको सम्पर्कमा पुगे। यति ठूलो विमान दुर्घटनामा आफूहरू जोगिँदा उनीहरूले अब त बाँचिएला भन्ने कल्पना गरेका थिए, तर जब उनीहरूको जम्का भेट ती नरभक्षी जातिहरूसँग भयो तब उनीहरूको होस हवास उड्यो। अब उनीहरूसँग भगवानलाई प्रार्थना गर्नु सिवाय अर्को विकल्प थिएन। तर सबैभन्दा आश्चर्यको कुरा त के थियो भने यो जातिका मानिसहरू केवल मुस्कुराउँथे अनि उनीहरूलाई खाना खुवाउँथे र बचाउन मद्दत गर्दथे। त्यसै बीचमा अमेरिकी बचाउ अभियान दलले ग्लाइडर्स मार्फत उनीहरूलाई घना जंगलबाट उद्धार गर्यो। 6400 किलोमिटरको यात्रा। स्लावोमिर राविकले कैदीका रूपमा साइबेरियामा 2 वर्ष बिताए। त्यसपछि शिविर कमान्डरकी पत्नीको सहायताले ऊ र अन्य 6 जना कैदी त्यहाँबाट भाग्न सफल भए। तर सुरक्षाका हिसाबले उनीहरूको त्यो यात्रा सजिलो थिएन। उनीहरू हिमपातमा फसे, किनकि उनीहरू साइबेरिया आर्कटिकको बाटो भएर आफ्नो सुरक्षाका लागि भारततिर जाँदै थिए। त्यो यात्रा धेरै नै खतरापूर्ण थियो। या त उनीहरू समातिन सक्थे या फेरि हिउँले भरिएको टुप्पामा कतै हराउन सक्दथे। त्यो खतरनाक यात्रामा गोबी डेजर्ट र हिमाल पार गर्नुपर्ने थियो, जुन 6400 किलोमिटरको यात्रा थियो। अन्तत यति लामो यात्रा सफलतापूर्वक पार गरे पनि उनीहरूले आफ्ना 3 जना सहयात्री गुमाए। दुनियाँको कठोर वातावरणमा यात्रा गरेर 4 जना मात्रै त्यो यात्रामा बाँच्न सफल भएका थिए। पाइलट बिनाको प्लेन घन्टौं उडिरह्यो। द्वितीय विश्वयुद्धका बेला जब ब्रिटेनको एउटा जासुसी विमान शत्रुको क्षेत्रमा घुमेर जानकारी सङ्कलन गरिरहेको थियो, तब शत्रु पक्षले त्यस जहाजलाई निशाना लगायो। उनीहरूले मेसिन गनबाट त्यसमाथि हमला गरे। त्यो विमानमा मृत शरीर मात्रै थिए, तर पनि त्यो जहाज हावामा उडिरहेको थियो। प्राय यस्तो परिस्थितिमा विमान क्र्यास हुन पुग्दछ, तर त्यो विमानको हकमा भने त्यस्तो केही पनि भएन। त्यो देखेर जो कोही चकित भइरहेका थिए, किनकि धेरै घण्टासम्म पनि त्यो विमान यसरी नै आकाशमा चक्कर काटिरहेको थियो। यस्तो लागिरहेको थियो त्यो विमानको चालक मज्जा लिनका लागि विमान उडाइरहेको छ। त्यहाँ अर्को एउटा आश्चर्यजनक कुरा पनि भयो। त्यो के भने इन्धन समाप्त भएपछि पनि त्यो विमान खतरनाक दुर्घटना नभई एकदम शान्त तरिकाले जमिनमा घस्रिएको थियो। यस्तो लाग्थ्यो त्यो विमान कुनै शक्तिले रक्षा गरिरहेको छ। फ्रान्सेली सैनिकको चलाखी। फ्रान्सका सैनिकले सन् 1914मा एउटा जर्मन जासुसलाई समाते। उसको नाम पिटर कोर्पन थियो। कसैलाई पनि थाहा नहोस् भनेर त्यो कुरा गोप्य नै राखियो। यसका साथै फ्रान्सले एउटा यस्तो चाल चल्यो जसद्वारा पिटरका तर्फबाट नक्कली र झुठो जानकारी जर्मनीसम्म पुगिरह्यो, त्यो पनि सबै कुरा गोप्य र चलाखीपूर्ण तरिकाले। यति मात्र होइन, तिनीहरूले जर्मनीबाट पिटरका लागि आउने तलब र अन्य खर्च उसको नक्कली हस्ताक्षर गरेर असुलिरहे। फ्रान्सका सैनिकले पिटरको नाममा जर्मनीबाट आएको पैसाले एउटा कार किनेका थिए। त्यो कुरा कसैलाई थाहा थिएन। यस्तो 3 वर्षसम्म चलिरह्यो। तर सन् 1917मा पिटरलाई त्यहाँबाट भाग्ने सुनौलो अवसर प्राप्त भयो। ऊ फ्रान्सेलीको बन्धनबाट स्वतन्त्र भयो। ऊ अब चाँडै आफ्नो देश फर्कन चाहन्थ्यो। त्यसैले ऊ चुपचाप सडकमा हिँडिरहेको थियो। यसैबीच पिटर भागिरहेको अवस्थामा दुर्घटना हुन पुग्यो। मतलब उसलाई एउटा कारले किचेको थियो। यो त्यही कार थियो जुन फ्रान्सेली सैनिकले पिटरको पैसाले किनेका थिए। अन्तत त्यस दुर्घटनामा पिटरको मृत्यु हुन पुग्यो। जब त्यो मृत्यु हुने व्यक्तिका बारेमा सोधखोज गरियो तब पत्ता लाग्यो कि त्यो मृत्यु हुने व्यक्ति अरू कोही नभएर पिटर नै थियो। सबैभन्दा अनौठो कुरा त के थियो भने उसकै पैसाद्वारा किनिएको कारबाटै पिटरको मृत्यु हुन पुग्यो। दर्शकवृन्द, आउनुहोस् अब हामीले विज्ञान र प्रविधिलाई अझ नजिकबाट बुझ्न हलिउडमा बनेका त्यस्ता फिल्महरूको बारेमा चर्चा गर्छौं जसले तपाईको सोच्ने र कल्पना गर्ने क्षमतालाई अझ व्यापक बनाउनेछ। यदि तपाई खगोल विज्ञानमा चासो राख्नुहुन्छ भने त झनै तपाईले यी फिल्महरू हेर्न नछुटाउनुहोला। यो हो एकमात्र विज्ञान कथा बताउने युट्युब च्यानल फिल्मी कथा। यसको लिङ्क तल डिस्क्रिप्सन बक्समा रहेको छ, हेर्न नभुल्नुहोला। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। हाम्रा सम्पूर्ण दर्शकहरूमा हामी यो जानकारी गराउँदछौँ कि इतिहास, भूगोल, बायोग्राफी लगायतका विषयहरूमा जानकारी दिनका लागि हाम्रो नयाँ अल हिस्ट्री युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अल हिस्ट्री युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ।